स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा र ढिला नगरिकन आजको लागि चाहिँ सेसन चाहिँ अगाडि बढौँ र कन्टिन्यू गरौँ है त। ल सबैजना साथीलाई स्वागत छ। यसलाई चाहिँ व्यापक रूपमा चाहिँ तपाईँहरूले सेयर गर्दै सहभागी जनाउनु पर्यो। धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनुहोस्, आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोस् है त। ल तपाईँहरूको चाहिँ समय गइसकेको छ, मैले ढिला गरिनँ। अब तपाईँहरूलाई चाहिँ अब सेयर गर्ने साथीहरूले गरिहाल्नुहुन्छ, अरू साथीहरूलाई चाहिँ अब यस्तै हो अल्छी साथीहरू है। ल तपाईँहरूको चाहिँ सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि चाहिँ हौसला हो, कन्जुस चाहिँ नगरौँ है त। ल हेर्नुहोस्, ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ भनेको छ। ल सबैजना साथीहरूले कमेन्ट गरौँ त साथीहरू, के छ आवाज त क्लियरली सुनि नै रहनु भएको छ होला है। हेलो हेलो साथीहरू, ल एकैछिन है साथीहरू, तपाईँहरूको चाहिँ के छ आवाज क्लियर छ कि छैन साथीहरूले च्याट गर्नुहोस् त। ढिला नगरिकन आजको लागि चाहिँ ल ओके क्लियर छ है, अगाडि बढौँ है त। ल उसो भए ल कमेन्ट गर्नुहोस् त, ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ? यो वर्ष गण्डकी पाँचौँलाई सोधेको क्वेसन हो। माउन्टेन ओलम्पिक अथवा चाहिँ ओलम्पिक हिमाल चाहिँ शिखर कुन देशमा रहेको छ भनेर तपाईँलाई सोधेको छ। क्यानाडा, अर्जेन्टिना, अमेरिका र जापान गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। हेर्नुहोस् त, ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ भन्छ है। क्यानाडा, अर्जेन्टिना, अमेरिका र जापान गरेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प भनेको चाहिँ अमेरिका, ओलम्पिक माउन्टेन अमेरिकामा अवस्थित रहेको छ भन्ने कुरा बुझ्न पर्यो है त। अर्को प्रश्न हेर्नुहोस्, जनसङ्ख्या धेरै भएका तीन ठुला गाउँपालिकाको क्रम कुन सही छ भन्छ। बैजनाथ, राप्ती सोनारी, खजुरा, राप्ती सोनारी, बैजनाथ, खजुरा, बैजनाथ, राप्ती सोनारी, मायादेवी, राप्ती सोनारी, बैजनाथ, मायादेवी। तपाईहरूलाई चाहिँ जनसङ्ख्या धेरै भएका तीनवटा गाउँपालिका अथवा सबैभन्दा धेरै जनसङ्ख्या भएका तीनवटा गाउँपालिकाहरूको क्रम कुन सही छ भनेको छ। यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने राप्ती सोनारी गाउँपालिका भनेको 2068 सालको जनगणना अनुसार धेरै जनसङ्ख्या भएको गाउँपालिका थियो, तर अहिले 2078 सालको नतिजा आइसकेपछि धेरै जनसङ्ख्या भएको गाउँपालिका बनेको छ बैजनाथ गाउँपालिका, र त्यो कारणले गर्दाखेरि चाहिँ बी र डी विकल्प हुने कुरा छैन है। अहिले सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका कुन हो भनेर सोध्दै गर्दाखेरि यसको एन्सर चाहिँ के हुन्छ त, बैजनाथ गाउँपालिका हुन्छ है त। ल कति कति सेयर गर्नुभयो साथीहरू, सेयर चाहिँ गरौँ है। 15-20 वटा 15-20 वटा ग्रुपहरू मार्फत सेयर गर्दै सहभागी जनाउनु पर्यो है त। ल अब यसमा के बुझ्नु पर्यो भने साथीहरूले चाहिँ रा है, यसै गरेर चाहिँ बैराख मागै भनेर सम्झिनु पर्यो है। बैराख मागै, बैराख भनेको बैजनाथ गाउँपालिका सबैभन्दा धेरै जनसङ्ख्या भएको, रा भनेको राप्ती सोनारी, बैजनाथ पछि धेरै चाहिँ जनसङ्ख्या भएको गाउँपालिका राप्ती सोनारी गाउँपालिका है, राप्ती सोनारी गाउँपालिका। अनि त्यसपछि खजुरा गाउँपालिका, खबाट खजुरा गाउँपालिका, अनि यसै गरेर चाहिँ माबाट मायादेवी गाउँपालिका, र यसै गरेर गबाट गैडहवा गाउँपालिका, गैडहवा गाउँपालिका। यो पाँचवटा गाउँपालिकाहरू, बैजनाथ गाउँपालिका कहाँ पर्छ? बाँके जिल्लामा पर्छ, बाँकेको बैजनाथ गाउँपालिका। राप्ती सोनारी पनि बाँके जिल्लामै पर्छ, खजुरा गाउँपालिका पनि बाँकेमै पर्छ, मायादेवी गाउँपालिका रूपन्देही जिल्लामा पर्छ भने गैडहवा गाउँपालिका पनि कहाँ पर्छ त? रूपन्देही जिल्लामा पर्छ। यो पाँचवटा बैजनाथ, राप्ती सोनारी, खजुरा, मायादेवी र गैडहवा क्रमश रूपमा सबैभन्दा धेरै जनसङ्ख्या भएका गाउँपालिकाहरू हुन्। अब यसमा के बुझ्नु पर्यो भने जनसङ्ख्या धेरै भएका तीन ठुला गाउँपालिकाको क्रम भनेको छ बैजनाथ, राप्ती सोनारी, त्योभन्दा पछाडि खजुरा, यो तिनवटै बाँके जिल्लामा पर्छन् है। बैजनाथ पनि बाँके जिल्लामा पर्छ, राप्ती सोनारी पनि बाँके जिल्लामा पर्छ र खजुरा गाउँपालिका पनि बाँके जिल्लामा पर्छ। Option number A Baijnath, Rapti Sonari, Khajura, Bairath है। यसरी चाहिँ तीन गाउँपालिका जनसङ्ख्या धेरै भएका गाउँपालिका सोधेको थियो र बैजनाथ गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र खजुरा गाउँपालिका भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल अर्को प्रश्नतिर लागौँ र प्रश्नले के भनेको छ भने तराई क्षेत्रमा जम्मा उपमहानगरपालिकाको संख्या कति रहेको छ? अप्सन नम्बर ए 8वटा, अप्सन नम्बर बी 9वटा, अप्सन नम्बर सी 10वटा, अप्सन नम्बर डी 11वटा। तराई क्षेत्रमा जम्मा उपमहानगरपालिका। अब नेपालमा उपमहानगरपालिकाको अवस्था हेर्ने हो भने हे उपमहानगरपालिका कतिवटा छन् जम्मा? उपमहानगरपालिका चाहिँ 11वटा उपमहानगरपालिका छन् नेपालमा जम्मा, र जसमध्ये 0 + 1 + 10 है। यो भनेको के हो भने 0 भनेको हिमाली, हिमाली क्षेत्रमा उपमहानगरपालिका छैनन् है। र यसै गरेर 1 भनेको पहाडी, पहाडी क्षेत्रको एकमात्र उपमहानगरपालिका कुन हो भनेर सोध्न सक्छ तपाईहरुलाई। हेटौडा उपमहानगरपालिका मकवानपुर, यसलाई चाहिँ हामी पहाडी क्षेत्रको एकमात्र उपमहानगरपालिका भौगोलिक स्वरूपका आधारमा हिमाल पहाड तराईको अवस्थालाई हेर्ने हो भने हिमाली क्षेत्रमा चाहिँ उपमहानगरपालिका छैनन्, पहाडमा एउटा छ र यसै गरेर अन्य बाँकी 10वटा के छन् त तराईमा रहेका छन् र 11वटा उपमहानगरपालिका मध्ये एउटा मात्रै पहाडमा छ, अरू जम्मै चाहिँ कहाँ छन् त तराईमा छन्। यसको सही विकल्प भनेको तराईमा 10वटा उपमहानगरपालिका रहेका छन्। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। एउटा भनेको चाहिँ कहाँ रहेछ त पहाडमा रहेछ, त्यो भनेको हेटौडा उपमहानगरपालिका रहेछ र बाँकी 10वटा भनेको चाहिँ तराईमा छन् र तपाईलाई जम्मा तराई क्षेत्रमा भनेको कारणले गर्दा तराई क्षेत्रमा चाहिँ 10वटा रहेका छन् भन्ने कुरा यसरी बुझ्न पर्यो है। ल अर्को प्रश्न हेर्नु त, तपाईलाई के भनेको छ, हालसम्म सबैभन्दा अन्तिममा भिक्टोरिया क्रस पाउने नेपाली रामबहादुर लिम्बूले कुन युद्धमा भिक्टोरिया क्रस प्राप्त गरे? अप्सन नम्बर ए बोर्निया युद्ध, अप्सन नम्बर 2 दोस्रो विश्वयुद्ध। कमेन्ट गरौँ है साथीहरू, मैले तपाईँहरूको चाहिँ कमेन्ट पढिरहेको छु र सहभागी साथीहरूले व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। तपाईँहरूको सहभागी भनेको, तपाईँहरूको सेयर भनेकै यो सेसन कन्टिन्यूको ऊर्जा हो साथीहरू। मैले धेरै भनिराख्न पर्दैन, तपाईँहरूलाई चाहिँ हरेक दिन चाहिँ भन्दै गर्दाखेरि साथ सरले कति सेयर भन्नुहुन्छ जस्तो पनि लाग्ला। तपाईँहरूलाई लागि चाहिँ हामीले यति धेरै मेहनत गर्दै गर्दाखेरि तपाईँहरूले पनि एउटा रेस्पोन्सिबिलिटी बुझेर यो चाहिँ के गर्नु पर्यो त, यसलाई व्यापक रूपमा चाहिँ सेयर गर्नु पर्यो है। ल हेर्नुहोस्, हालसम्म सबैभन्दा अन्तिममा भिक्टोरिया क्रस पाउने नेपाली रामबहादुर लिम्बूले कुन युद्धमा भिक्टोरिया क्रस पाएका थिए भनेको छ। अब यो भिक्टोरिया क्रसको सन्दर्भमा के बुझ्नु पर्यो भने हेर्नुहोस् है, भिक्टोरिया क्रस है, भिक्टोरिया क्रसको सन्दर्भमा तपाईँहरूले के बुझ्नु पर्यो भने भिक्टोरिया क्रसको सन्दर्भमा चाहिँ भिक्टोरिया क्रस हालसम्म 13 जनाले पाएका छन् है। भिक्टोरिया क्रस पाउने नेपाली हालसम्म कतिवटा त 13 जना नेपालीले भिक्टोरिया क्रस पाएका छन्। अहिलेसम्म भिक्टोरिया क्रस पाउने साहसिक उपाधि भिक्टोरिया क्रस 13 जनाले पाएका छन्, जसमध्ये 2 + 10 + 1 बराबर 13 है। यो भनेको के हो त? 2 भनेको प्रथम विश्वयुद्ध, प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए? 2 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए। 10 भनेको दोस्रो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा 10 जना नेपालीले चाहिँ भिक्टोरिया क्रस पाएका थिए भने एकजना यो भनेको चाहिँ 1965 मा भएको, सन् 1965 मा भएको बोर्नियाको युद्धमा चाहिँ रामबहादुर लिम्बूले के पाए त? भिक्टोरिया क्रस पाए। हेर्नुहोस् त, 2 जनाले प्रथम विश्वयुद्धमा, यसै गरेर 10 जना नेपालीले दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाएका थिए भने 1965 मा बोर्नियाको युद्धमा चाहिँ एकजना रामबहादुर लिम्बू जुन चाहिँ भिक्टोरिया क्रस पाउने अन्तिम व्यक्ति हुन् र यो रामबहादुर लिम्बूले कुन युद्धमा भिक्टोरिया क्रस पाए भनेर सोधेको छ। यो भिक्टोरिया क्रस पाउने अन्तिम नेपाली रामबहादुर लिम्बूले बोर्नियाको युद्धमा भिक्टोरिया क्रस पाएका थिए र बोर्नियाको युद्ध भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। ल यसै गरेर आजको लागि पाँचौं नम्बर प्रश्नतिर लागौं। राइट वंशावली अनुसार आधार मान्दा देहाएका मध्ये कुन तथ्य किराँत कालसँग सम्बन्धित छैन अथवा सम्बन्धित गलत छ? अप्सन नम्बर ए 32 जना राजाले शासन गरेका, अप्सन नम्बर बी 1118 वर्ष राजाको शासन, अप्सन नम्बर सी संस्थापक राजा एलम्बर, डी विरूपाक्ष निर्माण भएको भनेर सोधेको छ। हेर्नुहोस् त, तपाईलाई राइट वंशावलीलाई आधार मान्दा भनेको छ, प्रश्नले नै तपाईलाई मेन्सन गर्यो राइट वंशावलीलाई आधार मान है भनेर प्रश्नले नै तोकेको छ र देहाएका मध्ये कुन तथ्य चाहिँ किराँत कालको चाहिँ गलत तथ्य हो भनेर तपाईलाई 32 जना राजाले शासन गरेका, 1118 वर्ष राजाले शासन गरेका, संस्थापक राजा एलम्बर, यसै गरेर चाहिँ विरूपाक्ष निर्माण भएको भनेर चारवटा तथ्यहरू, चारवटा अप्सनहरू दिएको छ। मैले तपाईहरुलाई चाहिँ रेगुलर क्लासमा पढाउँदै गर्दाखेरि के पढाएको छु साथीहरू हेर्नुहोस् त। अब राइट वंशावली र गोपाल वंशावली अनुसार के बुझ्नु पर्यो भने गोपाल वंशावली अनुसार हेर्नुहोस् है, गोपाल वंशावली अनुसार चाहिँ किराँत कालमा के गरे 1500 वर्ष है, 1500 वर्ष शासन गरेका थिए। कतिजना राजाले? 32 जना राजाले है, 32 जना राजाले 1500 वर्ष शासन गरे। यो वर्ष नासुलाई पनि सोधेको थियो यहाँबाट क्वेसन गोपाल वंशावली अनुसार। तर है, तर अब यदि तपाईलाई गोपाल वंशावली नबनेर राइट वंशावली अनुसार भन्यो भने राइट वंशावलीलाई आधार मान्दाखेरि चाहिँ कतिजना राजाले? 29 जना राजाले 1118 वर्ष शासन गरेका थिए। हेर्नुहोस् त, 29।
जना राजाले 1118 वर्ष के गरेका थिए त? शासन गरेका थिए। यो दुईटा कुरा चाहिँ तपाईहरु बिर्सन भएन। किराँतकालको राजा र शासन अवधि हेर्ने हो भने कमेन्ट गरौँ है, तपाईहरुको चाहिँ मैले कमेन्ट पढिरहेको छु। हेर्नुहोस् त के भनेको छ, 1500 वर्ष 32 जना राजाहरूले के आधारमा? गोपाल वंशावलीको आधारमा, राइट वंशावलीका आधारमा 29 जना राजाले 1118 वर्ष नेपालमा शासन गरेका थिए। अब यसै गरेर चाहिँ संस्थापक राजा एलम्बर भनेको छ, यो एकदमै ठिक छ। विरूपाक्ष, विरूपाक्ष भनेको के हो त? नेपालको सबैभन्दा पुरानो मूर्ति है। नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो त? नेपालको सबैभन्दा पुरानो मूर्ति है, नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको चाहिँ विरूपाक्षको मूर्ति हो। र यो विरूपाक्षको मूर्ति गत वर्ष नेपाल टेलिकमलाई सोधेको थियो, विरूपाक्षको मूर्ति कुन कालमा निर्माण भएको थियो भनेर। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष, यो विरूपाक्षको मूर्ति यही किराँत कालमा चाहिँ के भएको थियो? निर्माण भएको थियो। त्यो कारणले गर्दा डी पनि ठिक छ। अब हेर्नुहोस् त, एउटा 1118 वर्ष राजाले शासन भन्ने भयो, एउटा 32 जना राजाले शासन गरे भन्ने छ। तपाईलाई राइट वंशावली अनुसार 29 जना राजाले 1118 वर्ष शासन गरेका थिए, यो ठिक छ। तर 32 जना राजाको शासन भन्ने गलत छ, 32 जनाको राजाको शासन होइन। गोपाल वंशावली अनुसार 32 जना राजा, तर राइट वंशावली अनुसार भनेर मेन्सन गर्ने बित्तिकै यो चाहिँ 29 जना राजाहरूले 1118 वर्ष नेपालमा शासन चलाएका थिए किराँती राजाहरूले। यो ए विकल्प ठिक छ है। दिएका मध्ये कुन सम्बन्धित गलत छ भनेको कारणले गर्दा ए चाहिँ गलत छ। यो ए चाहिँ राइट वंशावलीलाई आधार मान्ने हो भने यो चाहिँ ए तथ्य राइट मान्न सकिँदैन है त। ल अर्को प्रश्न हेरौँ त। अशोक स्तम्भको स्थापना कहिले भएको थियो? इसाई पूर्व 239 के अरे 49, अप्सन नम्बर बी इसाई पूर्व 251, अप्सन नम्बर सी इसाई पूर्व 245, इसाई पूर्व 243। यो अशोक स्तम्भ भनेको चाहिँ अशोक सम्राट है, विशेष गरेर जसलाई हामी पहिलो पर्यटक पनि मान्छौँ। र अशोक सम्राटका पालामा चाहिँ यो स्थापना भएको अशोक स्तम्भको चाहिँ स्थापना कहिले भयो भनेर सोधेको छ। अशोक स्थापना भनेको यो लुम्बिनी परिषदमा स्थापना गरिएको छ है। र यसै गरेर यो अशोक स्तम्भको स्थापना भनेको चाहिँ इसाई पूर्व 249मा स्थापना गरिएको थियो है त। र इसाई पूर्व 249 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। सेयर चाहिँ फिटिक्कै भएन क्या साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू सेयर गर्न के जान्छ त? ल भन्नुहोस् त, हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि किन अल्छी हौ साथीहरू, अल्छी नगरौँ है। नेपालको साहित्यको विकास क्रममा आधुनिक कालका प्रवर्तकका रूपमा चिनिने साहित्यकार को हुन्? Option number A Motiram Bhatt, option number B Lekhnath Paudel, option number C Laxmi Prasad Devkota, option number D Balkrishna Sam. नेपालको साहित्यको विकास क्रममा आधुनिक कालका प्रवर्तकका रूपमा हामी कुन साहित्यकारलाई चिन्छौँ भनेर तपाईहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। विशेष गरेर 1975बाट, विक्रम सम्वत 1975बाट साहित्य जगतमा चाहिँ आधुनिक इतिहास सुरुवात भएको मानिन्छ नेपालको चाहिँ साहित्य इतिहासलाई हेर्दाखेरि। र चाहिँ मोतीराम भट्ट, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम कुन होला नि त? ल भन्नुहोस् ल साथीहरू, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त। ऋतु विचार काव्यका लागि चाहिँ अब यो बुझ्नु पर्यो है। हेर्नुहोस् त, यो ऋतु विचार काव्य 1973मा चाहिँ ऋतु विचार काव्य के भयो त? प्रकाशन भयो ऋतु विचार काव्य है। यदि तपाईँहरूलाई इक्जाममा चाहिँ आधुनिक इतिहासको सुरुवात भएको चाहिँ कुन काव्यको प्रकाशनपछि मानिन्छ भनेर सोध्यो भने 1973मा ऋतु विचारक काव्यको प्रकाशन भयो र 1975बाट चाहिँ नेपालमा आधुनिक कालको चाहिँ सुरुवात भएको मानिन्छ साहित्य जगतमा। साहित्य जगतमा आधुनिक कालको सुरुवात विक्रम सम्वत 1975बाट सुरुवात भएको मानिन्छ। र यो ऋतु विचारक काव्य चाहिँ लेखनाथ पौडेलको भएको कारणले गर्दा हामी यिनै लेखनाथ पौडेललाई आधुनिक कालका प्रवर्तक भनेर चिन्छौँ नेपालको साहित्य जगतमा है। र यिनको चाहिँ लेखनाथ पौडेलले साहित्य इतिहास अथवा चाहिँ आधुनिक साहित्यलाई सुरुवात गर्नका लागि ऋतु विचारक काव्य प्रकाशन गरेर महत्त्वपूर्ण योगदान गरेको कारणले गर्दा हामी लेखनाथ पौडेललाई आधुनिक कालका प्रवर्तक भन्छौँ साहित्य इतिहासमा है त। र Lekhnath Paudel is the correct answer. अर्को प्रश्नतिर लागौँ। आठौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो? अप्सन नम्बर ए चाँदी, अप्सन नम्बर बी तामा, अप्सन नम्बर सी हिरा, अप्सन नम्बर डी सुन है। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो भनेर सोधेको छ। चाँदी, हिरा, तामा, सुन है त। ल भन्नुहोस् त, पञ्चधातुमा पनि पर्न पर्यो र पञ्चरत्नमा पनि पर्नु पर्यो। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु। अब सबैभन्दा सुरुमा पञ्चधातु कुन हो तपाईँले त्यो जान्नुहोस्। पञ्चधातु भनेको चाहिँ एउटा भनेको चाहिँ के हो त? फलाम भइहाल्यो है। पञ्चधातु अन्तर्गत चाहिँ फलाम, चाँदी, तामा, पित्तल, सुन है। एकैछिन ल साथीहरू, यो भनेको चाहिँ आठौँ नम्बर प्रश्न कहाँ गयो फेरि? हेर्नुहोस् त, पञ्चधातु भन्नेको चाहिँ कुन कुन धातुलाई हामी पञ्चधातु भन्छौँ त? पञ्चधातु भनेको चाहिँ एउटा भनेको फलाम, अर्को भनेको तामा, अर्को भनेको चाँदी, अर्को भनेको पित्तल है, अनि यसै गरेर चाँदी, अनि यसै गरेर चाहिँ के त पित्तल, अनि यसै गरेर सुन। यो चार 1 2 3 4 5वटा चाहिँ के हो त पञ्चधातु हो। फलाम, तामा, चाँदी, पित्तल र सुन भनेका यी 4 5वटा धातुलाई चाहिँ हामी पञ्चधातु भनेर भन्छौँ। र पञ्चधातु र अब पञ्चरत्न, रत्न अन्तर्गत फलाम, तामा, चाँदी, पित्तल र सुनमा पञ्चरत्नमा सुन पनि पर्ने भएको कारणले गर्दाखेरि के भयो त यसरी चाहिँ सुन भनेको पञ्चधातुमा पनि पर्छ र पञ्चरत्नमा पनि पर्छ है। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ सुन विकल्प ठिक छ। सुन भनेको चाहिँ पञ्चधातु र पञ्चरत्न दुवैमा पर्छ है त। ल अर्को प्रश्नतिर लागौँ साथीहरू है। ल अर्को प्रश्न हेर्नुहोस् त, नेपाललाई हलिया प्रथा मुक्त राष्ट्र घोषणा कहिले गरिएको थियो? अप्सन नम्बर ए 2065 भदौ 23, अप्सन नम्बर बी 2065 भदौ 21, अप्सन नम्बर सी 2065 भदौ 25, अप्सन नम्बर डी 2065 भदौ 27। के भन्नुभयो? समसामयिक ए ल ओके, मैले तपाईँलाई हेरिरहेको छु है, हेरिरहेको छु साथीहरू कमेन्ट। नेपाललाई हलिया प्रथा मुक्त राष्ट्र घोषणा कहिले गरियो भनेर सोधेको छ। अब हलिया प्रथा मुक्तको सन्दर्भमा अथवा चाहिँ हलिया प्रथा अन्त्यको सन्दर्भमा हेर्नुहोस् है, हलिया प्रथा अन्त्यको सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो त, कहिले गरिएको थियो र कसका पालामा गरियो त? कसका पालामा? पुष्पकमल दाहाल प्रचण्डका पालामा है। पुष्पकमल दाहाल प्रचण्ड है, पुष्पकमल दाहाल प्रचण्डका पालामा चाहिँ हलिया प्रथाको अन्त्य भएको थियो है। र अब यसै गरेर चाहिँ कहिले त 2065 साल भदौ 21 गते चाहिँ अन्त्य भएको थियो। यसको सही विकल्प 2065 भदौ 21 गते हलिया प्रथा। नेपालमा हलिया प्रथाको अन्त्य कहिले भयो भनेर मिति सोध्यो भने 2065 भदौ 21 कसका पालामा? पुष्पकमल दाहाल प्रचण्डका पालामा नेपालमा हलिया प्रथाको अन्त्य भएको थियो है त। ल ओके, 9 नम्बर प्रश्न अप्सन नम्बर बी ठिक छ। अर्को प्रश्नतिर लागौँ। प्रश्नले के भनेको छ? आर्थिक वर्ष 2081-82 को बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? एकदमै इम्पोर्टेन्ट क्वेसन। राजस्व भनेको चाहिँ स्रोत व्यवस्थापनको चाहिँ प्रमुख आधार हो राजस्व, र राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गरौँ त साथीहरू। राजस्वका चाहिँ साथीहरू अबको हुने परीक्षा कुन सिलेबस पढ्ने भन्नुभएको छ? तपाईहरुको चाहिँ पाठ्यक्रम भनेको खरिदारको भएको होइन, चाहिँ सङ्गठित संस्थानहरूको चाहिँ पाठ्यक्रम चेन्ज भएको, अहिलेसम्म खरिदारको पाठ्यक्रम चेन्ज भएको छैन, नआत्तिनु होला। यदि भयो भने हामी जानकारी दिन्छौँ नै है त, भयो भने हामी चाहिँ जानकारी दिन्छौँ नै, तर नआत्तिने, तपाईँहरूको अहिलेसम्म पाठ्यक्रम चेन्ज भएको छैन है त। ल 10औं नम्बर प्रश्न, पाठ्यक्रम चेन्ज भएको छैन साथीहरू, नआत्तिने। 2065 साथी 2065 भदौ 21, ल ठिक छ है। ल अब आर्थिक वर्ष 2081-82 को बजेटमा राजस्वबाट तपाईँहरूको मैले कमेन्ट पढिरहेको छु, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है मजाले केही लागेका दुविधाहरू। अब यो राजस्वबाट कति स्रोत व्यवस्थापन भएको त? 12 खर्ब 60 अर्ब होइन 30 करोड। यो भनेको चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड भनेको चाहिँ राजस्वबाट स्रोत व्यवस्थापन भएको हो। र यो भनेको चाहिँ कति प्रतिशत हो भनेर सोधेको छ, 67.74% is the correct answer. 67.74 option number A विकल्प ठिक छ। अब तपाईँलाई यदि रकम सोध्यो भने चाहिँ के बुझ्ने, 12 खर्ब 60 अर्ब 30 करोड यो भनेको रकम हो, अथवा आर्थिक वर्ष 2081-82 बाट राजस्वबाट स्रोत व्यवस्थापन भनेको 12 खर्ब 60 अर्ब 30 करोड हो। र यो पर्सेन्टेजका आधारमा हेर्ने हो भने 67.74% है। ल 67.74% भनेका साथीहरूको हाम्रो ब्याङ्किङको चेन्ज भएको हो, ब्याङ्किङको चाहिँ चेन्ज भयो, ब्याङ्किङको चाहिँ चौथो तहको तयारी गरिरहनुभएका साथीहरूको चाहिँ सबैको चेन्ज भयो। र क्लासको बारेमा म तपाईँलाई अन्तिममा जानकारी दिन्छु है। ल सोह्रौँ योजनाको अन्त्यसम्म अदालतमा दर्ता भएका मुद्दाको फछ्यौट कति पुर्याउने लक्ष्य भएको छ है। अब यो चाहिँ अदालतमा चाहिँ दर्ता भएका मुद्दाको फछ्यौट भनेको चाहिँ के हो भने अदालतमा कति मुद्दाहरू दर्ता हुन्छन् र कति मुद्दाहरू चाहिँ फछ्यौट भनेको पुरा हुन्छन् अथवा सुनवाई हुन्छन्, त्यो काम सकिन्छ भने हो, र चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्छ। सोह्रौँ योजनाको अन्त्यसम्म अदालतमा दर्ता भएका मुद्दाहरूको फछ्यौट भनेको चाहिँ 75% पुर्याउने लक्ष्य राखिएको छ है त। ल 75% भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। 11 को 75% अप्सन नम्बर डी विकल्प सही छ। ल अर्को प्रश्नतिर लागौँ।
आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको प्रमुख औद्योगिक बाली कुन हो? यो गत वर्ष सेक्सन अफिसरलाई चाहिँ क्रम मिलाऊ भनेर सोधेको प्रश्न हो। अप्सन नम्बर ए उखु, अप्सन नम्बर बी जुट, अप्सन नम्बर सी चिया, अप्सन नम्बर डी कफी। ल भन्नुहोस् त, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको प्रमुख औद्योगिक बाली कुन हो? यो चाहिँ गत वर्ष सेक्सन अफिसरलाई चाहिँ क्रम मिलाउन सोधेको थियो। प्रमुख औद्योगिक बालीको चाहिँ उपयुक्त क्रम कुन सही छ भनेर गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। यसमा चाहिँ के बुझ्नु पर्यो भने प्रमुख औद्योगिक बालीको क्रम भनेको चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त उखु, अनि यसै गरेर चाहिँ जुट है, कफी, चिया, चिया कफी कपास, के छ ल, चिया कफी कपास, जुट चिया कफी कपास, चिया अनि यसै गरेर चाहिँ कफी र यसै गरेर कपास। यो चाहिँ प्रमुख पाँचवटा औद्योगिक बालीहरूको क्रम अनुसार हो। उखु, त्योभन्दा पछाडि जुट, त्योभन्दा पछाडि चिया, त्योभन्दा पछाडि कफी, त्योभन्दा पछाडि कपास। यो चाहिँ क्रम अनुसार यही गत वर्ष सेक्सन अफिसरलाई एउटा क्वेसन यो पनि सोधेको थियो, यो जानिराख्नुहोस्, तपाईँलाई क्रम मिलाउन पनि सोध्न सक्छ। र अहिले तपाईँलाई लेभल 1 को क्वेसनमा प्रमुख औद्योगिक बाली कुन हो भनेर सोधेको छ। प्रमुख औद्योगिक बाली भनेको चाहिँ उखु हो है, र उखु भन्दा पछाडिको जुट, त्योभन्दा पछाडि चिया, त्योभन्दा पछाडि कफी र त्योभन्दा पछाडि कपास। यो भनेको चाहिँ औद्योगिक बालीको चाहिँ क्रम अनुसार हो। उखु is the correct answer. ल अगाडि बढौँ है त। र 13 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ तपाईहरुलाई, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन नम्बर 1 प्रधानमन्त्री, अप्सन नम्बर बी उद्योग मन्त्री, अप्सन नम्बर सी उद्योग राज्य मन्त्री, अप्सन नम्बर डी सभामुख। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन नम्बर ए प्रधानमन्त्री, अप्सन नम्बर बी उद्योग मन्त्री, अप्सन नम्बर सी उद्योग राज्य मन्त्री, अप्सन नम्बर डी सभामुख। अब यो पनि धेरैजना साथीहरूले चाहिँ मिस्टेक्स कमेन्ट गर्नुभएको थियो, मिस्टेक्स लेख्नु भएको थियो आजको एक्जाममा। यसमा के बुझ्नु पर्यो भने साथीहरूले हेर्नुहोस् है, उद्योग तथा लगानी प्रवर्धन भन्छ। यदि तपाईहरुलाई उद्योग तथा लगानी प्रवर्धन बोर्ड भन्छ, उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष है, प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेर तपाईलाई सोध्यो भने प्रवर्धन बोर्डको अध्यक्ष है, बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोध्यो भने चाहिँ तपाईहरुले प्रधानमन्त्री भन्ने, के भन्ने त प्रधानमन्त्री। उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। तर है, तर औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ को हुन्छ त? उद्योग मन्त्री हुन्छ। यसको सही विकल्प उद्योग मन्त्री हो। बुझ्नुभयो नि मैले भनेको कुरा? यदि तपाईलाई उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष सोध्यो भने प्रधानमन्त्री हो, तर तपाईलाई त्यो सोधेको होइन, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष सोधेको छ। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष उद्योग मन्त्री रहने व्यवस्था छ र यसको सही विकल्प उद्योग मन्त्री है। ल तपाईलाई यो उद्योगबाट क्वेसन सोधे हो। ल अगाडि बढौँ र यसै गरेर चाहिँ 14 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। देखाएका मध्ये कुन भनाइ गलत हो पत्ता लगाउनुहोस्। एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह बुध हो है। एकापट्टि चाहिँ के त तातो र अर्कापट्टि चाहिँ चिसो हुने ग्रह बुध हो। सबैभन्दा कम उपग्रह हुने ग्रह पृथ्वी हो। रातो ग्रह मंगल हो। मंगल ग्रहमा पनि मानव बसोबास भइरहेको छ भन्छ। हेर्नुहोस् है, एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह बुध हो। सबैभन्दा कम उपग्रह चाहिँ हुने ग्रह पृथ्वी हो। रातो ग्रह मंगल हो। मंगल ग्रहमा पनि मानव बसोबास भइरहेको छ भनेर चारवटा कथन दियो र तपाईहरुलाई चाहिँ देखाएका मध्ये कुन भनाइ गलत हो भनेको छ। अब यो दिएका चारवटा कथनहरू मध्येबाट है, यो दिएका चारवटा कथनहरू मध्येबाट तपाईहरुले चाहिँ गलत कथन पत्ता लगाउनु पर्यो है त। ल सेयर नगर्नु भएका साथीहरूले चाहिँ आफ्नो वालमा सेयर गरेर राखिहाल्नु साथीहरू, अन्य समयमा हेर्न सकिन्छ। हेर्नुहोस् त, एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध हो भन्छ। सूर्यबाट नजिकको डिस्टेन्समा भएको कारणले गर्दा बुध ग्रह भनेको सूर्यपट्टि फर्केको भाग भनेको चाहिँ तातो हुन्छ र सूर्यको विपरीततिर फर्केको भाग भनेको चिसो हुन्छ। त्यो कारणले गर्दा एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह भनेको चाहिँ बुध हो। यो एकदमै ठिक छ है। मर्करी भनेको सूर्यबाट नजिकको डिस्टेन्समा भएको कारणले गर्दा बुध ग्रहको सूर्यपट्टि फर्केको भाग भनेको तातो हुन्छ भने सूर्यको विपरीत दिशातिर फर्केको भाग चिसो हुन्छ। त्यो कारणले गर्दा पहिलो ठिक छ। सबैभन्दा कम उपग्रह भएको ग्रह पृथ्वी हो भन्छ। पृथ्वी ग्रहमा प्राकृतिक उपग्रह भनेको चन्द्रमा मात्रै छ अथवा चन्द्रमा एक मात्र रहेको छ। त्यो कारणले गर्दा यो पनि ठिक छ है। बुध र शुक्रमा उपग्रह छैनन्, मंगलमा दुईटा छ, पृथ्वीमा के अरे पृथ्वीमा एउटा मात्रै चन्द्रमा छ। त्यो कारणले गर्दा बी पनि ठिक छ। एउटा मात्रै उपग्रह छ पृथ्वीको चन्द्रमा, त्यो कारणले गर्दा सबैभन्दा कम उपग्रह भएको चाहिँ चन्द्रमा हो, ठिक छ। अब रेड प्लानेट है, रातो ग्रह भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? रातो ग्रह भनेर चाहिँ हामी मार्स अथवा मंगललाई चिन्छौँ र विशेष गरेर चाहिँ मंगल ग्रहको चाहिँ माटो रातो हुने भएको कारणले गर्दा हैन, लिमोनाइटको कारणले गर्दा चाहिँ मङ्गल ग्रहको माटो रातो देखिन्छ र मङ्गल ग्रहको चाहिँ कलर पनि रेड भएको कारणले गर्दा हामी मङ्गल ग्रहलाई रातो ग्रह भन्छौँ, यो पनि ठिक छ। तर मङ्गल ग्रहमा मानव बसोबास भइरहेको छ, यो चाहिँ गलत छ है। एलन मस्क, यो एलन मस्क भनेका को हुन् त? विश्वको सबैभन्दा धनाढ्य व्यक्ति एलन मस्कले चाहिँ मङ्गल ग्रहमा मान्छे पठाउने तयारी गरिरहेका छन्, तर अहिलेसम्म मङ्गल ग्रहमा मानव बसोबास चाहिँ भएको चाहिँ छैन है। तयारी भइरहेको छ तर मङ्गल ग्रहमा मानव बसोबास भएको चाहिँ छैन है हालसम्म। त्यो कारणले गर्दा डी चाहिँ गलत छ। मङ्गल ग्रहमा चाहिँ मानव बसोबास भइरहेको छैन। यो पालि सङ्घीय चाहिँ नासोलाई नराम्रोसँग झुक्क्याएको क्वेसन हो। अब धेरैजना साथीलाई अलिकति न्युज आइरहेको थियो, मङ्गल ग्रहमा मान्छे गयो कि भनेर, मङ्गल ग्रहमा मान्छे गयो भनेर लगाइदिनु हो, तर चाहिँ मङ्गल ग्रहमा मान्छे गएको छैन अहिलेसम्म है। ल, पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option number A atmosology, option number B cosmology, option number C meteorology, option number D climatology. पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एटमोसोलोजी, यसै गरेर कोस्मोलोजी है, मेट्रोलोजी, यसै गरेर क्लाइमेटोलोजी गरेर चारवटा विकल्प दिएको छ। र विशेष गरेर पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने विज्ञानलाई चाहिँ हामी मेट्रोलोजी भन्छौँ। गोलका शास्त्र अन्तर्गत पढ्दाखेरि मैले तपाईँलाई यो पढाएको छु है। Meteorology is the correct answer है। मेट्रोलोजी भनेको चाहिँ पृथ्वीको मौसम र हावापानीको अध्ययन गर्ने विज्ञान हो। अप्सन नम्बर सी विकल्प ठिक छ। ल, अर्को प्रश्न हेरौँ त के भनेको छ। उत्परिवर्तनका पिता, फादर अफ म्युटेसनका रूपमा कुन वैज्ञानिकलाई चिनिन्छ? Option number A Charles Darwin, option number B Hugo de Vries, option number D John Gregor Mendel, option number D Jean Baptiste Lamarck भनेको छ। अब यसमा के बुझ्नु पर्यो भने साथीहरू, यो चाहिँ म्युटेसन भनेको मैले तपाईँलाई भनिसकेको छु। म्युटेसन भनेको चाहिँ पुर्खामा अथवा पुस्तामा नभएको चाहिँ, पुर्खामा नभएको गुण पुस्तामा अकस्मात देखा पर्यो। नर्मली मान्छेका औँला कतिवटा हुन्छन्? पाँचवटा हुन्छन् र पाँचवटा औँला हुनुपर्ने ठाउँमा कुनै मान्छेको छवटा औँला भयो भने त्यो चाहिँ के को कारणले गर्दा हो? म्युटेसनको कारणले गर्दा हो। त्यो गुण केमा थिएन त? पुर्खामा थिएन, पुस्तामा अकस्मात देखा पर्यो, त्यसलाई नै हामी म्युटेसन भन्छौँ। र म्युटेसनका चाहिँ पिता, फादर अफ म्युटेसनका रूपमा चिनिने वैज्ञानिक को हुन् भनेको छ। यसको एन्सर भनेको चाहिँ को हुन् त? Hugo de Vries is the correct answer. Hugo डिभ्रिजलाई चाहिँ हामी म्युटेसनका पिता अथवा फादर अफ म्युटेसन भनेर चिन्छौँ। चार्ल्स डार्विन भनेको फादर अफ इभोल्युसन है, फादर अफ इभोल्युसन नेपालीमा चाहिँ क्रम विकासका पिता भनेर भन्छ। क्रम विकासका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स डार्विनलाई चिन्छ। र सोधेको छ यो पालि कुन एक्जाममा सोध्यो? मेन्डलको सोध्यो, फादर अफ जेनेटिक्स है, कोशी पाँचौँलाई सोधेको थियो जस्तो लाग्यो। Father of genetics, father of genetics भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? जोन ग्रेगर मेन्डललाई चिन्छौँ। जेनेटिक्स भनेको वंशाणु विज्ञान भन्छ नेपालीमा है, के भन्छ त? वंशाणु विज्ञान। वंशाणु विज्ञानका पिता अथवा चाहिँ फादर अफ जेनेटिक्स भनेर हामी मेन्डललाई चिन्छौँ, जोन ग्रेगर मेन्डललाई। अनि यसै गरेर फादर अफ इभोल्युसन अथवा यसलाई चाहिँ नेपालीमा चाहिँ के भन्छ? क्रम विकास भन्छ है। क्रम विकासका पिता भनेर चार्ल्स डार्विनलाई चिन्छ भने म्युटेसनका पिता भनेर चाहिँ हामी हुगो डिभ्रिजलाई चिनिन्छ। र हुगो डिभ्रिज भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। Option number B is the correct answer. ल अगाडि बढौँ है त। र यसै गरेर चाहिँ अर्को प्रश्न के भनेको छ त तपाईँहरूलाई 17 नम्बर प्रश्न, पुनः प्रयोगमा ल्याउन बनाउन देखाएका मध्ये कुन प्लास्टिक बढी महत्त्वपूर्ण रहेको छ? Option number A polyvinyl, option number B Bakelite, option number C melamine, option number D thermosetting plastic. र यो चाहिँ दैनिक जीवनमा प्रयोग हुने वस्तु अन्तर्गत तपाईँलाई पढ्नै पर्ने कुरा भनेको प्लास्टिक हो। र प्लास्टिक सन्दर्भमा मैले तपाईँहरूलाई चाहिँ रेगुलर क्लास पढाउँदै गर्दाखेरि पनि के पढाएको छु भने प्लास्टिक भनेको दुई प्रकारको हुन्छ। के छ साथीहरूको कमेन्ट केही छ भने सोध्नु होला है। प्लास्टिक भनेको चाहिँ कति प्रकारको हुन्छ त? फादर अफ जेनेटिक्स भनेको चाहिँ जोन ग्रेगर मेन्डल एकदम है। हेर्नुहोस् त, प्लास्टिक भनेको दुई प्रकारको हुन्छ साथीहरू, एउटा भनेको थर्मोप्लास्टिक, अर्को भनेको थर्मोसेटिङ प्लास्टिक गरेर प्लास्टिक दुई प्रकारको हुन्छ। कन्सेप्ट बुझ्नुहोस्, यो आफै बुझिहाल्नुहुन्छ। थर्मोप्लास्टिक भनेको तताउँदा चाहिँ पग्लिने, थर्मोसेटिङ भनेको तताउँदा नपग्लने, झन् कडा हुँदै जाने, र थर्मोप्लास्टिक भनेको तताउँदा पग्लने अथवा जल्ने प्लास्टिकलाई हामी थर्मोप्लास्टिक भन्छौँ। प्लास्टिक थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिक गरेर दुई प्रकारको हुन्छ। र थर्मोप्लास्टिक भन्दा बित्तिकै पोलिथिन, पोलिभाइनाइल, पोलिभाइन, यो पोली आउन बित्तिकै त्यो भनेको थर्मोप्लास्टिक हो। पोलिथिन जल्छ हो कि होइन? र त्यो कारणले गर्दा यो पोलिभाइनाइल, पोलिथिन भनेका चाहिँ यो के हुन्छ? थर्मोप्लास्टिकका उदाहरणहरू हुन्। र बेकेलाइट, मेलामाइन थर्मोसेटिङका उदाहरणहरू हुन्। यो चाहिँ मेलामाइन भनेको, बेकेलाइट भनेको थर्मोसेटिङ भनेको एउटै हो, यो चाहिँ तताउँदा पग्लदैन, झन् कडा हुँदै जान्छ। अब तपाईलाई एउटा क्वेसन आउला, सर प्लास्टिक पनि तताउँदा नपग्लने हुन्छ र भन्ने तपाईलाई लाग्ला। थर्मोसेटिङ प्लास्टिक चाहिँ तताउँदा पग्लदैन, यसको एउटा पर्फेक्ट इक्जाम्पल हो बेकेलाइट। बेकेलाइट भनेको तपाईले चाहिँ दैनिक जीवनमा प्रयोग गर्ने जुन चाहिँ प्रेसर कुकरको बिट देख्नु भएको छ, त्यो कालो समात्ने बिट हुन्छ, त्यो पनि एउटा प्लास्टिक हो। त्यति टेम्परेचरमा हामीले खाना बनाउँदाखेरि पनि त्यो प्रेसर कुकरको बिट चाहिँ पग्लदैन। किन पग्लदैन भने त्यहाँ चाहिँ बेकेलाइट प्लास्टिकको प्रयोग गरिएको हुन्छ। अब प्रश्नतिर लागौँ, पुनः प्रयोग ल्याउन बनाउन भनेर हेर्नुहोस् त, पुनः प्रयोग ल्याउन बनाउनका लागि कुनै पनि वस्तुलाई रियुज गर्नका लागि त्यसको कच्चा पदार्थमा ढाल्नुपर्छ अथवा त्यसको चाहिँ पुनः प्रयोग ल्याउन बनाउनका लागि पग्लनु त पर्यो नि त प्लास्टिक। अब बेकेलाइट, मेलामाइन, थर्मोसेटिङ चाहिँ पग्लदैन, तताउँदा झन् कडा हुँदै जान्छन्, त्यो कारणले गर्दा अलि बढी चाहिँ प्रभावकारी हुँदैन। त्यो पोलिभाइनाइल भनेको यो के हो त, यो चाहिँ थर्मोप्लास्टिकको उदाहरण भएको कारणले गर्दा पोलिभाइनाइल भनेको पुनः प्रयोगमा ल्याउन बनाउन, पुनः प्रयोगमा ल्याउन बनाउनका लागि पग्लिनु पर्यो कि परेन? हो, पग्लिने प्लास्टिक भनेको पोलिभाइनाइल प्लास्टिक हो। पोलिथिन, पोलिभाइनाइल यी प्लास्टिक थर्मोप्लास्टिकका उदाहरण भएको कारणले गर्दा यी पग्लन्छन्, त्यो कारणले पुनः प्रयोगमा ल्याउन बनाउन को रहेछ polyvinyl is the correct answer है। यो चाहिँ पोलिभाइनाइल हुन्छ। बुझ्नुभयो? ल 17 नम्बर प्रश्न बुझिन्छ नि है। पोलिभाइनाइल भनेको चाहिँ रियुज गर्नका लागि अथवा पुनः प्रयोग ल्याउन बनाउनका लागि चाहिँ अलि बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्न पर्यो है त। ल अर्को कुरा प्रश्न हेरौँ, प्रौढ शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? Option number A Dev Shamsher, option number B Padam Shamsher, option number C Mohan Shamsher, option number D Bir Shamsher. प्रौढ शिक्षा है, प्रौढ शिक्षा भनेको साक्षरता अभिवृद्धि गर्ने अथवा जागरणसँग सम्बन्धित प्रोग्राम, एउटा चाहिँ प्रोग्राम हो प्रौढ शिक्षा है। र यसै गरेर प्रौढ शिक्षाको सुरुवात चाहिँ पहिलो पटक चाहिँ कुन राणा प्रधानमन्त्रीले गरेका थिए भनेर सोधेको छ। प्रौढ शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री देव, पदम, मोहन र वीर शमशेर मध्ये पदम शमशेर हुन् है, जसलाई चाहिँ हामी के पनि भन्छौँ त, स्कुलका पिता भनेर पनि भन्छौँ है। स्कुलका पिता भनेर चिनिने पदम शमशेर है। कन्या पाठशालाको स्थापना पनि यिनले नै गरेका थिए शिक्षा क्षेत्रमा है। कन्या पाठशालाको स्थापना गरेका थिए 2004 सालमा कन्या पाठशालाको स्थापना गरे। पहिलो पटक चाहिँ संविधान यिनकै पालामा आएको थियो र प्रौढ शिक्षाको सुरुवात पनि कसका पालामा भयो त, पदम शमशेरका पालामा भयो र पदम शमशेरका पालादेखि प्रौढ शिक्षाको सुरुवात भएको मानिन्छ र यसको सही विकल्प Padam Shamsher is the correct answer है त। ल अगाडि बढौँ र यसै गरेर 19औं नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँहरूलाई के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा महिलाको साक्षरता दर कति रहेको छ? 69.4%, 65.8%, 76.2%, 83.6%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा चाहिँ महिलाको साक्षरता दर चाहिँ कति रहेको छ भनेर सोधेको छ है। र यसमा के बुझ्न पर्यो भने साथीहरूलाई चाहिँ 69.4, 65.8, यसै गरेर 76.2 र 83.6% गरेर चारवटा विकल्प दिएको छ। र साक्षरता दरको सन्दर्भमा हेर्नुहोस् है, साक्षरता दरको सन्दर्भमा तपाईँहरूले के बुझ्नु पर्यो भने नेपालको चाहिँ साक्षरता दर कति छ भनेर सोध्यो भने नेपालको साक्षरता दर भनेको 76.2% भनेको नेपालको साक्षरता दर रहेको छ। र यो साक्षरता दर मध्ये तपाईँले के बुझ्नु पर्यो त, अब तपाईँलाई सेपरेटली पुरुषको अथवा चाहिँ महिलाको भनेर तपाईँलाई यदि सोध्यो भने हेर्नुहोस् है, पुरुषको र महिलाको भनेर सोध्यो भने पुरुषको भनेको चाहिँ 83.6% छ है र महिलाको भनेको चाहिँ 69.4% रहेको छ। यो दुईटा कुरा चाहिँ बुझ्नु पर्यो है त। पुरुषको साक्षरता दर 83.6, महिलाको साक्षरता दर 69.4% रहेको, सरी 69.4% रहेको छ र नेपालको साक्षरता दर 76.2% रहेको छ। र जस अन्तर्गत तपाईँहरूलाई महिलाको साक्षरता दर कति छ भनेर सोधेको कारणले गर्दा 69.4% is the correct answer है। र 69.4% भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल 20औं नम्बर प्रश्नतिर लागौँ। घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्दछ? Option number A haemoglobin, option number B vitamin K, option number C platelets, option number D plasma. घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्छ भनेको छ है। र यदि साथीहरूलाई चाहिँ यो सेसन मन परिरहेको छ, इन्ट्रेस्टिङ लागिरहेको छ भने अन्य समयमा पनि हेर्न सकिन्छ, आफ्नो वालमा पनि सेयर गरौँ र सेयर गर्न चाहिँ कन्जुस नगरौँ है साथीहरू। सबैजना साथीहरूले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि चाहिँ हौसला हो। त्यो कुरा चाहिँ यसरी बुझ्न पर्यो। र घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम चाहिँ रगतको कुन तत्त्वले गर्छ भनेको छ। हेमोग्लोबिन, भिटामिन के, प्लेटलेट्स र प्लाज्मा गरेर चारवटा विकल्प दियो। र मैले तपाईँहरूलाई चाहिँ रगत पढाउँदै गर्दाखेरि के भनेको छु भने रगत भनेको दुईवटा तत्त्वहरू मिलेर बन्छ, एउटा भनेको प्लाज्मा, अर्को भनेको रक्तकोष। प्लाज्मा भनेको चाहिँ रगतमा पाइने तरल पदार्थ, रगतमा पाइने तरल पदार्थलाई के भनिन्छ भनेर सोध्यो भने प्लाज्मा भनिन्छ। यो भनेको चाहिँ तरल पदार्थ हो, 55% हुन्छ। र यसका अतिरिक्त चाहिँ अन्य तीनवटा के अरे अन्य भनेको चाहिँ रक्तकोष भयो। रक्तकोष तीन प्रकारका हुन्छ, एउटा रेड ब्लड सेल, अर्को भनेको व्हाइट ब्लड सेल, अर्को भनेको चाहिँ प्लेटलेट्स गरेर तीन प्रकारका चाहिँ ब्लड सेल्सहरू हुन्छन् अथवा रक्तकोष हुन्छन्। रगतमा रक्तकोष कति प्रकारका हुन्छन् त? तीन प्रकारका हुन्छन्, जसमध्ये एउटा प्लेटलेट्स पनि हो। र प्लेटलेट्स, यही प्लेटलेट्सको काम के हो भने घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम गर्छ। कहिले नोटिस गर्नुभएको छ भने कहिलेकाहीँ चाहिँ सामान्य चोटपटक लाग्दाखेरि एकछिन रगत बग्छ र केही समयपछि त्यो रगत आफै बग्न रोकिन्छ। हो, त्यति बेला काम गर्ने कसले गर्छ त? प्लेटलेट्सले काम गर्छ। यो प्लेटलेट्स भनेको एक प्रकारको ब्लड सेल हो अथवा चाहिँ एक प्रकारको रक्तकोष हो भन्ने कुरा बुझ्ने। हेमोग्लोबिनको कारणले गर्दा रगत रातो हुन्छ भने भिटामिन के को कमी भयो भने चाहिँ रगत धेरै बग्छ है। रगत धेरै बग्ने काम चाहिँ कुन भिटामिनको कमी भयो भने हुन्छ त? भिटामिन के। सामान्य चोटपटक लाग्दा पनि यदि रगत धेरै बग्छ अथवा रगत धेरै बग्ने समस्या छ भने त्यो शरीरमा चाहिँ भिटामिन के को कमी छ भन्ने बुझ्ने है। भिटामिन के को कमी भयो भने रगत धेरै बग्छ र रगत रोक्ने काम चाहिँ कसले गर्छ? प्लेटलेट्सले गर्छ। यो एक प्रकारको ब्लड सेल रहेछ भन्ने कुरा बुझ्न पर्यो। Platelets is the correct answer. ल अगाडि बढौँ है त। ल र यसै गरेर 21औं नम्बर प्रश्नतिर लागौँ। र साथीहरू पढाइ सेवामा शिक्षक सेवाको प्राविको है दुवै पत्र र नासु खरिदार विभिन्न प्रदेश सहायक चौथो पाँचौंको चाहिँ तपाईहरुको तीनवटै पत्रका तयारी कक्षा एकदमै डिटेलमा विषय विज्ञ प्रशिक्षकहरूबाट भइरहेका छन्। यदि तपाईहरु पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। म त्यो कक्षा लिन इच्छुक साथीलाई अन्तिममा जानकारी दिन्छु, धैर्य गर्नुहोस् है। प्राय चिसोको कारणले लाग्ने निमोनिया रोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम देखाएका मध्ये कुन हो? Option number A PCV, option number D DPT, option number B DPT, option number C BCG, option number D OPV। ल भन्नुहोस् त, प्राय चिसोका कारणले लाग्ने निमोनिया रोग प्राय चिसोका कारणले गर्दा लाग्ने गर्दछ र बालबालिकालाई निमोनिया के भन्नुभयो? अब लाइभ सेयर गर्यो भन्दैमा रिसाउने साथीहरू छन् भने त के भन्नु साथीहरू है। यो भनेको तपाईँहरूले चाहिँ यो आफ्नो रेस्पोन्सिबिलिटीका रूपमा लिने हो क्या। तपाईँहरूका लागि हामीले यति धेरै गर्दै गर्दाखेरि आफै सोच्नुहोस् न है, प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ, हो कि होइन? ल भन्नुहोस् त, सजिलो त छैन होला नि त। निःशुल्क रूपमा यदि तपाईँहरूलाई चाहिँ कोही संस्थाहरूमा गएर तपाईँहरू चाहिँ पैसा तिरेर पढ्दा पनि पाउनुहुन्न यति धेरै कुराहरू, बुझ्नुभयो नि? ल ल हेर्नुहोस्, अब निमोनिया विरुद्ध चाहिँ बालबालिकालाई दिइने खोपको नाम के हो भनेर सोधेको छ र बीसीजी भनेको क्षयरोग विरुद्ध हो। यसको सही विकल्प भनेको अप्सन नम्बर ए पिसिभी है। र धेरैले पिसिभी नै भन्नुभएको छ र बीसीजी भनेका साथले के बुझ्नु पर्यो भने यो बीसीजी भनेको चाहिँ क्षयरोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम चाहिँ बीसीजी हो। तपाईँलाई निमोनिया विरुद्ध सोधेको छ, PCV is the correct answer. ल अगाडि बढौँ है। ल 22औं नम्बर प्रश्न हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश कुन हो? अप्सन नम्बर ए बागमती प्रदेश, अप्सन नम्बर बी कोशी प्रदेश, अप्सन नम्बर सी कर्णाली प्रदेश, अप्सन नम्बर डी लुम्बिनी प्रदेश। औसत आयुको कुरा गर्ने हो भने सबैभन्दा थोरै लुम्बिनीको छ भने सबैभन्दा धेरै कर्णालीको छ। Karnali Pradesh is the correct answer. ल ओके, 23औं नम्बर प्रश्न हेरौँ त, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म बाहाई धर्म कति रहेका छन्? यो बाहाई धर्म भनेको नेपालमा 10वटा धर्म छन्। नेपालमा हाल प्रचलित धर्म भनेको कतिवटा? 10वटा धर्म छन् र जसमध्ये सबैभन्दा थोरै धर्मावलम्बी भएको बाहाई धर्म हो र बाहाई धर्मको जनसङ्ख्या चाहिँ 537 जना है। र 537 जना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। जैविक विविधता संरक्षण नीति कुन योजनादेखि सुरु भएको हो? अप्सन नम्बर ए 9 योजना, अप्सन नम्बर बी 8औं योजना, अप्सन नम्बर सी सातौं योजना, अप्सन नम्बर डी दशौं योजना। जैविक विविधता संरक्षण नीति भनेको चाहिँ कुन योजनादेखि सुरु भयो भनेर नौ योजना, आठौं योजना, सातौं र दशौं भनेको छ। आठौं योजनादेखि चाहिँ सुरु भएको दिगो विकास हो है, कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको अवधारणा आठौं योजनादेखि हो। सातौं योजनादेखि सुरु भएको भनेको चाहिँ वातावरण प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेर भन्छ, वातावरण प्रभाव मूल्याङ्कन है, वातावरण प्रभाव मूल्याङ्कन अथवा चाहिँ यसलाई नेपाली इङ्ग्लिसमा चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ है, EIA भन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथवा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन भनेको सातौं योजनाबाट सुरु भएको हो भने जैविक विविधता संरक्षण नीति भनेको चाहिँ नौ योजनाबाट सुरु भएको हो। यसको सही विकल्प चाहिँ नौ योजना हुन्छ है। 24 को A is the correct answer. ल 25औं नम्बर प्रश्न हेरौँ त। अन्नपूर्ण संरक्षण क्षेत्र को चाहिँ क्षेत्रफल कति रहेको छ? संरक्षण क्षेत्रहरूमध्ये यो चाहिँ सबैभन्दा चाहिँ पुरानो अथवा पहिलो चाहिँ संरक्षण क्षेत्र हो अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको। र अन्नपूर्ण संरक्षण क्षेत्र कति क्षेत्रफल भनेको यो गत वर्ष नासु 2080 लाई सोधेको क्वेसन हो है। यो क्वेसन भनेको नासु 2080 लाई सोधेको क्वेसन हो। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भनेर सोधेको छ। 6792 वर्ग किलोमिटर, 7269 वर्ग किलोमिटर, 7629 वर्ग किलोमिटर, 7692 वर्ग किलोमिटर है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो है। ल यसको सही विकल्प भनेको 2729 वर्ग kilometre is the correct answer. ल अगाडि बढौँ है। र यसको सही विकल्प यो चाहिँ कास्की, यसै गरेर चाहिँ मनाङ मुस्ताङ, अनि यसै गरेर चाहिँ म्याग्दी हैन लमजुङमा फैलिएको छ। ल नेपालको संविधानको कुन धारामा सर्वोच्च अदालतसँग सम्बन्धित व्यवस्था रहेको छ? अप्सन नम्बर ए धारा 148, अप्सन नम्बर बी धारा 127, अप्सन नम्बर सी धारा 139, अप्सन नम्बर डी धारा 128। ल कमेन्ट गरौँ साथीहरू है। ल नेपालको संविधान अनुसार कुन धारामा सर्वोच्च अदालतसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भनेको छ। यसमा तपाईले बुझ्नुपर्ने कुरा भनेको चाहिँ धारा 128, धारा 139 है, यसै गरेर धारा 148, 28मा सर्वोच्च अदालत है, सर्वोच्च अदालत, 39मा चाहिँ उच्च अदालत, 48मा जिल्ला अदालत है। र यसको सही विकल्प धारा 128 is the correct answer. ल धारा 128 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्नुहोस् है त। र यसै गरेर चाहिँ नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरिएको छ? धारा 55, धारा 56, धारा 57, धारा 58 है त। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरेर मूल 3 तहको हुनेछ नेपालको संविधानको धारा 56मा उल्लेख गरेको छ। र धारा 58मा चाहिँ अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था गरेको छ है त। अवशिष्ट अधिकार सङ्घलाई हुन्छ धारा 58 र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ धारा 56। ल यसै गरेर 28मा जाउँ र आजको लागि 28औं नम्बर प्रश्न हेर्नुहोस् त। नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्य मध्ये कम्तीमा कतिजना महिला हुनुपर्ने प्रावधान छ? 20 जना, 21 जना, 22 जना र 23 जना। राष्ट्रिय सभा सदस्य भनेको कतिवटा हुन्छन् त? 7 8 56 प्लस 3 59 जना है, 59 जना सदस्य हुन्छन् राष्ट्रिय सभाका सदस्य। र राष्ट्रिय सभाका सदस्य चाहिँ कतिजना कम्तीमा भनेको छ, बढीमा त जति पनि हुन पायो, कम्तीमा कतिजना हुनुपर्ने प्रावधान छ? 7वटा प्रदेशबाट 8वटा सदस्यका दरले 56, योबाट 3वटा महिला कम्पलसरी हुनुपर्छ है, 7वटा 7 त्यहाँ 21वटा, र राष्ट्रपतिबाट 3 जना, योमा महिला 1 जना हुनुपर्छ, 21 प्लस 1 गरेर 22 जना, कम्तीमा 22 जना चाहिँ महिला हुनुपर्ने प्रावधान छ, 22 जना is the correct answer. ल ओके, 29औं नम्बर प्रश्नतिर लागौँ। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको झन्डा सार्वजनिक कहिले गरिएको थियो? यसको सही विकल्प भनेको 1947 October 20 is the correct answer. 1947 October 20 मा चाहिँ संयुक्त राष्ट्रसङ्घको झन्डा सार्वजनिक गरिएको थियो। नेपाल कहिले बिमस्टेकको सदस्य बनेको? 2004 फेब्रुअरी 2, 2004 फेब्रुअरी 4, 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 6। बिमस्टेकको कान्छा सदस्यका रूपमा नेपाल र भुटान चाहिँ सँगै सदस्य बने है। नेपाल र भुटान चाहिँ के बने? सधैँ सदस्य बने। र यसको सही विकल्प 2004 फेब्रुअरी 8 is the correct answer. 2004 February 8 मा नेपाल बिमस्टेकको सदस्य बनेको थियो है त। र यसै गरेर 2004 फेब्रुअरी 8 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा कतिवटा धारा रहेका छन्? धारा 18, धारा 13, धारा 16, धारा 12 गरेर चारवटा विकल्प दिएको छ। धारा 18 भनेको कोशी सम्झौतामा धारा 18वटा छ, गण्डकी सम्झौतामा चाहिँ गण्डकी सम्झौतामा धारा 13, धारा 16 भनेको बिप्पा सम्झौतामा धारा 16 र महाकाली सम्झौतामा 12वटा धारा, 12 धारा is the correct answer है। ल यसै गरेर अर्को प्रश्नतिर लागौँ र प्रश्न नम्बर चाहिँ 32, नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ? Option number A Asoj 16, option number B Bhadra 1, option number C Jeth 15, option number D Phagun 7। मुक्ति दिवस भनेको चाहिँ भाद्र 1 गते मनाइन्छ, भाद्र 1 is the correct answer. ल र यसै गरेर चाहिँ 33औं नम्बर प्रश्न, विश्वकप 2026, फिफा विश्वकप 2026 को फाइनल खेल कहिले हुने तय गरिएको छ? 2026 जुलाई 19, 2026 जुलाई 17, 2026 जुलाई 15, 2026 जुलाई 13। फिफा विश्वकप 2026 भनेको चाहिँ तीनवटा देशमा हुँदैछ। त्यो तीनवटा देश भनेको चाहिँ युएसए, अमेरिका, मेक्सिको र यसै गरेर क्यानाडा है। तीनवटा देश युएसए, मेक्सिको र क्यानाडामा हुँदैछ 2026 जुलाई 19मा। 2026 जुलाई 19मा अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ 2026 फिफा विश्वकप हुँदैछ है त। सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णय सरकारले कहिले गरेको थियो? 2080 कार्तिक 27, 2080 कार्तिक 28, 2081 कार्तिक 27 र 2081 कार्तिक 17। सरकारी कागजातमा नेपाल सम्बतलाई समेत पनि उल्लेख गर्नुपर्ने निर्णय भनेको चाहिँ नेपाल सरकारले 2080 कार्तिक 27 गते गरेको थियो र यसै गरेर 2080 कार्तिक 27 is the correct answer. Okay, र यसै गरेर चाहिँ नेपाली प्रश्नतिर लागौँ। देहायका विकल्पमध्ये शुद्ध लेखिएको विकल्प कुन रहेको छ भन्छ। कृषि पेसामा जीविकोपार्जन, कृषि पेसामा जीविकोपार्जन, कृषि पेसामा जीविकोपार्जन, कृषि पेसामा जीविकोपार्जन। अब हेर्नुहोस् यहाँ तपाईँहरूलाई चारवटा विकल्प दिएको छ, शुद्ध लेखेको हेरौँ है त। कृषि पेसामा जीविकोपार्जन, कृषि पेसामा जीविकोपार्जन है, कृषि ठिक छ, चारवटैमा कृषि चाहिँ ह्रस्व नै लेखेको छ, कृषि ह्रस्व हुन्छ। सी पेसा भन्न बित्तिकै चाहिँ तपाईँहरूलाई चाहिँ पेट काट्टु स र अर्को स भनेको चाहिँ तपाईँहरूको त्यो पेसा ए र सी विकल्प हुँदैन है। अनि यसै गरेर चाहिँ के छ साथीहरूको कमेन्ट पनि हेरौँ है। र यसै गरेर चाहिँ जीविकोपार्जन भनेको छ र यसको सही विकल्प भनेको चाहिँ के हो त? नेपालीको पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ कृषि, जीवी, जी यो ह्रस्व दियो, यो दीर्घ दियो, जीविकोपार्जन भनेको दीर्घ हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अप्सन नम्बर डी विकल्प ठिक छ। ल अप्सन नम्बर डी कृषि ठिक छ, पेसामा ठिक छ, जीवी जी भनेको चाहिँ के हुन्छ त ह्रस्व नभएर दीर्घ हुन्छ, अप्सन नम्बर डी विकल्प ठिक छ। र दोस्रो नम्बर प्रश्न है, र दोस्रो नम्बर प्रश्न भनेको चाहिँ तल दिएका अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएका छन्। कसैको दिलसित कसैको दिल हाँसेपछि उनीहरू एक हुनलाई तत्पर हुन्छन् र अगाडि बढ्छन्। कस्तो माया चाहिँ झल्काउने चाहिँ के अरे यो अनुच्छेद लेखेको रहेछ हेर्नुहोस् त। कसैको दिलसित कसैको दिल हाँसेपछि, कस्तो शब्द छ हेर्नु न यहाँ पहिला। कसैको दिलसित कसैको दिल हाँसेपछि उनीहरू एक हुनलाई तत्पर हुन्छन् र अगाडि बढ्छन्। शब्द अनुच्छेद चाहिँ हो क्या, यो साहित्यकारले नै लेखे होला। कसैको दिलसित कसैको दिल हाँसेपछि भनेको छ। अब यहाँ के बुझ्नु पर्यो त, दिलसित कसैको दिलसित कसैको दिल हाँसेपछि है, कसैको दिल हाँसेपछि उनीहरू, यो भनेको चाहिँ विशेष गरेर सर्वनाम भनेको चाहिँ सधैँ ह्रस्व हुन्छ। एक हुनलाई तत्पर पनि मिस्टेक छ, त अगाडि हुँदैन, तत्पर हुन्छन् र अगाडि बढ्छन् भनेको छ। अब यहाँ चाहिँ दिलसित भन्ने मिस्टेक छ एउटा, दिलसित हुन्छ। अनि अर्को भनेको चाहिँ उनी भन्ने यो मिस्टेक छ, उनी हुन्छ है, दीर्घ हुन्छ। एक ठिक छ, हुनलाई ठिक छ, तत्पर यस्तो हुँदैन, तत्पर हुन्छ है, तत् अगाडि लागेको हुँदैन, हुन्छ र अगाडि बढ्छन्। अगाडि पनि चाहिँ दीर्घ चाहिँ लेखेको छ, ह्रस्व हुन्छ है, अगाडि हुन्छ। त्यो कारणले गर्दा अगाडि मिस्टेक छ, दिलसित मिस्टेक छ, अरू ठिक छ, उनी मिस्टेक छ। 1 2 3 4वटा चाहिँ मिस्टेक छन्, यसको सही विकल्प 4वटा है त। ल ल ओके, तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त। जम्मा जम्मी 30-35 घर मात्रको कोटेश्वर रातारात बाक्लो बस्तीमा बदलियो, यस वाक्यको शुद्ध रूप कुन हो भनेको छ। अब यही हो साथीहरू चाहिँ आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस्, प्रश्नहरू इम्पोर्टेन्ट छन्, अरू तपाईँहरूलाई चाहिँ के भन्ने होइन। ल हेर्नुहोस् त, जम्मा जम्मी 30-35 घर मात्रको कोटेश्वर रातारात बाक्लो बस्तीमा बदलियो, यस वाक्यको शुद्ध रूप कुन हो भनेको छ। जम्मा जम्मी 30-35 घर मात्रको कोटेश्वर रातारात बाक्लो बस्तीमा, यहाँ वाक्लो लेखा छ, वाक्लो हुँदैन है, लेख्दाखेरि चाहिँ यो बाक्लो नै हुन्छ, यो चाहिँ बाक्लो नै लेखिन्छ है, बाक्लो नै बाक्लो भनेको वाक्लो लेखिँदैन, त्यो कारणले गर्दा ए र बी हुने चान्स छैन। र अर्को चाहिँ जम्मा जम्मी 30-35 घर मात्रको कोटेश्वर रातारात बाक्लो बस्तीमा बदलियो भनेको छ। 30-35 यो पनि ठिक छ, 30-35 जम्मा जम्मी जम्मा जम्मी जम्मा जम्मी भनेको चाहिँ यो दीर्घ हुन्छ, त्यो कारणले गर्दा अप्सन नम्बर डी विकल्प ठिक छ। जम्मा जम्मी 30-35 घर चाहिँ मात्रको कोटेश्वर रातारात बाक्लो बस्तीमा बदलियो भनेको छ। बाक्लो वाक्लो भनेको छ, यो चाहिँ ए र बी, त्यो कारणले गलत। र यो चाहिँ यहाँ जम्मा जम्मी मिस्टेक छ है, यहाँ चाहिँ रसो दिएको छ, दीर्घ हुन्छ है त। ल कहाँबाट कहाँ छ पूर्णविराम? खोइ पूर्णविराम छैन भन्नुभएको छ। ए त्यो त्यस्तो हेरेर हुँदैन, त्यो ऊ चाहिँ हेर्ने हो, के भन्छ शब्द हेर्ने हो। यहाँ तपाईँहरूको यो हुन्छ नै, पूर्णविराम हुन्छ नै, तर यहाँ चाहिँ शब्दले के अरे अशुद्ध भनेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो चारवटा नै हो है, यहाँ चाहिँ चारवटा नै हो, त्यो चाहिँ यो कम्पलसरी हुन्छ, त्यस्तो चाहिँ पूर्णविराम त्यो चाहिँ मिस्टेक भन्न मिल्दैन, त्यहाँ चाहिँ त्यो पूर्णविराम हुन्छ नै क्या शब्दको पछाडि। ल आजको सेसनमा कतिवटा मिल्यो ल भन्नुहोस् त? जीके कतिवटा मिल्यो, नेपाली कतिवटा मिल्यो? अब इक्जाम दिने इच्छुक साथीहरूले चाहिँ यो जुन तपाईँहरूको चाहिँ के भइरहेको छ भने साथीहरू इक्जाम भइरहेको छ, यदि तपाईँहरू पनि जुन बागमती पाँचौँले सोध्छ त्यही फर्मेटमा रहेर इक्जाम दिन चाहनुहुन्छ भने मैले वाट्सएप नम्बर लेखिदिन्छु 98 यसै गरेर 67809369 है। यो नम्बरमा साथीहरूले वाट्सएप गरेर है, यो नम्बरमा साथीहरूले के गरे त वाट्सएप गरेर साथीहरूले के गर्न सक्नुहुन्छ त इक्जाम सेट पर्चेज गर्न सक्नुहुनेछ। र तपाईँहरूको 10 सेटको फी भनेको चाहिँ जम्मा 200 मात्रै लाग्छ है त, र 200 चाहिँ लाग्छ। तपाईँहरू पनि यदि इक्जाम दिन इच्छुक हुनुहुन्छ भने नेगेटिभ मार्किङ सहितको रिजल्ट आउँछ, तपाईँहरूलाई चाहिँ त्यही अनुसारको प्रश्नपत्र निर्माण भएको छ, गुणस्तरीय छ है, त्यो कुरा बुझ्नु पर्यो। र यसै गरेर साथीहरू धेरैजना साथीहरू चाहिँ प्रतीक्षामा रहनु भएको जीके किङ बुकको थर्ड एडिसन छिट्टै तपाईँहरूको बजारमा आउँदैछ। अहिले चाहिँ छपाईको कामहरू भइरहेको छ है, अहिले चाहिँ छपाईको कामहरू भइरहेको छ काठमाडौँ भ्यालीभित्र अबको 2-3 दिनमा, र यसै गरेर काठमाडौँ भ्याली बाहिर तपाईँहरूको चाहिँ 4-5 दिनमा चाहिँ आउँछ है। काठमाडौँमा आएको 1-2 दिनमा बाहिर चाहिँ आइहाल्छ। र तपाईँहरू पनि एकदमै चाहिँ एउटा भरपर्दो विश्वसनीय एकदमै सर्ट एन्ड स्विट इक्जाम केन्द्रित तयार पारिएको बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ जीके किङ बुक हुन्छ है त। ल साथीहरूलाई मैले यो कुरा सूचित गरेँ। र साथसाथै साथीहरू एउटा तपाईँहरू उत्कृष्ट आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले एकदमै मिहिनेत गरेर तयार पार्नुभएको अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा छ। तपाईँहरूले एकपटक अल्टिमेट आइक्यूमा र यसै गरेर जीकेमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र साथसाथै साथीहरू पढाइ सेवामा खरिदार, यसै गरेर चाहिँ नासु, यसै गरेर शिक्षक सेवाका प्रावि र प्राविका दुवै पत्रहरू फर्स्ट र सेकेन्ड पेपरका तयारी कक्षाहरू भइरहेको छन्। यदि तपाईँहरू पनि तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने साथीहरूलाई मैले पढाइ सेवाको अफिसको नम्बर लेखिदिन्छु 9767487115। यो नम्बरमा साथीहरूले चाहिँ कल अथवा वाट्सएप गरेर एडमिसन गर्न सक्नुहुनेछ। र साथसाथै साथीहरू 2082 सालभरि पढ्न पाइने गरी 1 इयर अनलाइन क्लास हामीले सञ्चालन गरेका छौँ र जस अन्तर्गत जीके मात्रै लिँदाखेरि 2500, आइक्यू मात्रै लिँदाखेरि 2500 र दुवै लिँदाखेरि 4500 मा एडमिसन भइरहेको छ। र विभिन्न प्रदेश सहायक चौथो र पाँचौँको चाहिँ है एउटा पेपर मात्रै पढ्दाखेरि तपाईँहरूले चाहिँ नासु तथा सहायक पाँचौँको चाहिँ तपाईँहरूले 7500 मात्र र खरिदारको चाहिँ तिनवटै पत्रको 9000मा र यसै गरी नासु खरिदारको दुवैको तपाईँहरूको चाहिँ 11,000मा एडमिसन भइरहेको छ। र यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर विषय विज्ञ र अनुभवी प्रशिक्षकहरूबाट तयारी कक्षा भइरहेको छ, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ त तयारी कक्षामा जोडिन सक्नुहुनेछ है त। this was today साथीहरू, आजको सेसन मैले तपाईँहरूलाई यति नै गरेँ र अरू चाहिँ अब हामी भोलि कन्टिन्यू गरौँला है त। Thank you.